अब यो देशको अवस्था अहिले चाहिँ एकदमै हाँस उठ्दो भएको छ। मान्छे हावामा कुदेका छन्। हामी 26-27 सालतिर चाहिँ नि कम्युनिस्टको कुराकानी गर्दाखेरि हामीले चाहिँ के हो त भन्दा कम्युनिस्ट र काङ्ग्रेस भन्न पाइँदैन थियो। अनि अब तत्कालीन अवस्थामा चाहिँ नि 28 सालमा केपी ओलीलाई चाहिँ तमरमा हालेको, हामीलाई भिरा हालेर कुटेर हाम्रो चाँदाहरू परिरहेका छन्। हामीले त्यत्रो महासङ्घर्ष गरेर अहिले आएर यी सबै दाजुभाइ इष्टमित्र सबैले चाहिँ खुल्ला बोल्न पाएका छन्, खुल्ला हिँड्न पाएका छन्। अब कुरो के हो त भन्दाखेरि होइन, बाहिरको नेतालाई यहाँ चुनावमा भोट हाल्दा राम्रो हुन्छ भनेर हामीले एमाले र माओवादी सङ्गठित भएको बेला चाहिँ राम कार्कीलाई लगेर काँकरभिट्टामा उठायौँ, हर घर उहाँलाई जितायौँ, फुलको माला लाएर पठाएपछि ऊ 5 वर्ष नै त्यो ठाउँमा फिरेर आउनु भएन। अनि के अरे सुनको फाली यहाँ निक्लिन्छ भनेको फाली त निक्लेन, एउटा काँटीको के अरे नङकोट्याउने के अरे सियो पनि त्यहाँ उहाँले उपलब्धि गर्नु भएन। त्यस कारणले देशको देउता गाउँको भूत मिल्दैन। अब उखुको टुप्पा मुलाको पेट, भतुवा पाली घरको छेद भन्छन् बुढापाकाको आन। त्यसो भएको हुनाले के भयो त भन्दा हामीले यसलाई विदेशीकरण गर्नु हुँदैन। अब विदेशमा चाहिँ राम्रो छ, हाम्रो चाहिँ नराम्रो छ भन्ने कुरा गर्नुहुन्छ भने अमेरिकाको टेक्सास राज्यको अलग ऋण हुन्छ, केन्द्रको अलग्गै ऋण हुन्छ। त्यहाँ एकजना मान्छे जन्मिँदै टेक्सास राज्यमा चाहिँ के भयो त भन्दा का मान्छेलाई 1,04,000 चाहिँ डलर ऋण छ टाउकामा, नेपाली पैसा लगभग 1 करोड 40 लाख भन्दा बढी छ। हाम्रो चाहिँ के के नै बितो भनेको 800 रुपियाँ 800 डलर छ। त्यस कारणले के भयो त भन्दा हामी चाहिँ धनी छौँ अरू देशभन्दा। उहाँ विकसित भयो भन्छन्, उहाँका गोरेहरूले चाहिँ के त भन्दा त्यो डस्टबिनको चाहिँ स्याउहरू टिपेर खाएको देखिन्छ। हामी नेपाली त सुखी छौँ नि, बिहान बेलुका भात खाएका छौँ, हाम्रोमा माग्ने छैन, दुखी छैन। त्यस कारणले के भयो त भन्दा यहाँको मान्छे हावामा कुद्नु हुँदैन, घोडा से घोडा कुदो काना घोडा त्यसै कुदेका छन् मान्छे, त्यसो होइन। किन भन्दा हाम्रो क्याम्पस एकदम अवस्था नाजुक थियो, एकदम क्याम्पस। त्यतिखेर देवी अधिकारी चाहिँ काठमाडौँ जानुभयो, क्याम्पसको अध्यक्ष, उहाँले चाहिँ 1 करोड माग्दाखेरि यहाँको प्रधानमन्त्री भएको हुनाले 10 करोड दिएर पठाउनु भयो। अहिले गगनचुम्बी घर बनिएको छ। फेरि यसपालि प्रधानमन्त्री 3 करोड दिनुभयो। त्यसो भएको हुनाले के भयो त भन्दा यो ठाउँमा चाहिँ टोयलेट जाने ठाउँमा पनि टाली लगाएको छ। तर के भयो त भन्दाखेरि अब ऊ बनाउँछन्, अरू डराउँछन्। त्यस कारणले के भयो त भन्दा अब डराउनेलाई भोट दिने हो कि बनाउनेलाई दिने हो, हामीले छातीमा हात राखेर गर्नुपर्छ। नेपाली सबै दाजुभाइ उत्तिकै हुन्, तर के त भन्दा भिजन कोसँग छ त्यो हेर्ने हो। त्यसो भएको हुनाले के त भन्दा पार्टी भनेको बुढो हुँदैन। यो पार्टीले म चाहिँ दार्चुला जाँदाखेरि त्यतिखेर पुलै थिएन, बाटै थिएन, इन्डियाबाट चाहिँ जानु पर्थ्यो। अहिले आएर के त भन्दा मेची महाकाली सबै 77 जिल्लामा चाहिँ बाटोघाटो पुगेको छ। अब भारतले चाहिँ यसो सिमाना मिच्यो भनेर केपी दाईले 553वटा सशस्त्र क्याम्प बनाउने आयोजना हो। पहिला च्याङथाबुको बोर्डरमाथि सिक्किम बोर्डर उत्तरेदेखि माथि चिया भन्ज्याङमा बनाउनु भयो। केपी दाई नै गएर त्यो घर भवन उद्घाटन गर्नुभयो। पुलिस सेनाहरू अहिले त्यहाँ छन्। अब भारतको थिएन, भारतले पनि बनायो। त्यसो हुँदा के भयो त भन्दा हामीले हौसिनु हुँदैन, आतिनु हुँदैन, मातिनु हुँदैन, पातिनु हुँदैन, हावामा कुरा गरेर हिँड्नु हुँदैन। कुनै पनि एमालेको कार्यक्रम के त भन्दा कसैलाई पनि पूर्वाग्रही गर्दैन। रिस उठेको मान्छेकोमा गएर उसलाई चाहिँ के त भन्दा बरु चिया खान जान्छ, चिया खुवाउँछ। त्यसो भएको हुनाले के भयो त भन्दा संयमित हुनु पर्यो, उद्दण्ड गर्नु हुँदैन। अहिले आएर चाहिँ के त भन्दा विपक्षी दलका साथीहरूले फेसबुकमा हेर्दाखेरि त्यो 76,000 फेक लुक बनाएर अहिले आएर के त भन्दा फोहोर मैला गाली गलौज मात्रै छ, त्यो असभ्यताको पराकाष्ठा हो। त्यसो भएको हुनाले के त भन्दा हामी सबै दमकवासीहरूले के बुझ्नु पर्यो भने हाम्रो चाहिँ गार्जेन केपी ओलीलाई मत दिएर जिताउनुपर्छ। के अरे परदेशीलाई चाहिँ चिया पानी खुवाएर पठाउने हो। उहाँहरूलाई पनि धन्यवाद छ, उहाँहरूलाई पनि स्वागत गर्नुपर्छ। बस्ने ठाउँ भएन भने बासको व्यवस्था गर्नु पर्यो, सहयोग गरौँ, हेर्न जाउँ सबैजना। तर के भयो त भन्दा भोट चाहिँ जहाँसुकै हाले पनि छाप चाहिँ सोरेमा लाउनुपर्छ। मेरो चाहिँ यही अनुरोध छ। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ के त भन्दा सोधिहाल्नुभयो, मेरो आफ्नो व्यक्तिगत कुरा हो। म 73 वर्षको भएँ, अब मलाई पोस्टको लोभ छैन, यो देश बचाउनुपर्छ भन्ने धारणा राखेर तपाईँहरूलाई मैले चाहिँ अनुरोध गरेको हुँ। धन्यवाद।